आन्दोलन एकदमै चर्किसकेको छ। शान्तिपूर्ण आन्दोलन भनेको पनि एकदम विरोध अवस्था भइरहेको छ यहाँ। उहाँहरू भन्नुहुन्छ अन्य पार्टीको मान्छेहरू घुसपेस गरेर ढुङ्गामुढा गरिरहेको छन्, तर अवस्था यहाँ के हुँदैछ?
यिनीहरूले 7 दिन म्याद थप गरेका छन्, म्याद थप गरेका छन्। फेरि।
यो नौटङ्की भइरहेको छ। यो हात्तीको देखाउने दाँत मात्रै हो, चपाउने दाँत चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछानेलाई दबाउनु छ, दपेड्नु छ। र यो केपी ओलीको यो पुरानो प्रवृत्ति हो, दुर्छे गाई जस्तो आफूभन्दा फरक विचार राख्नेलाई दबाउन चाहने। तर यो आन्दोलन रोकिँदैन साथीहरू, अब यो आन्दोलन रोकिँदैन। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, अहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब काठमाडौँ केन्द्रित भइन्छ, अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रीकृत हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मन्त्रीलाई जेलमा हाल, टेरामक्सको छानबिन गर, यति काण्डको छानबिन गर, ओमिनी काण्डको छानबिन गर, भ्रष्टाचारीलाई कारवाही गर।
आउनुहोस् प्रहरी प्रशासनको साथीहरू, भन्नुहोस् रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरी प्रशासनमा कहीँ गलत गरेको छ भने आउनुहोस्, म तपाईँको अगाडि सेरिन तयार छु।
एमालेको सरकारले संसद अपहरण गरेको यहाँलाई थाहा छ कि छैन? यो सङ्गठित अपराध हो कि होइन? नेपाली काङ्ग्रेसको देउवाले संसद किनबेच गरेको यहाँलाई थाहा छ कि छैन? त्यो सङ्गठित अपराध हो कि होइन? त्यस्तै गरेर यिनै दुईटा पार्टी मिलेर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेको हो कि होइन? त्यो सङ्गठित अपराध हो कि होइन? त्यसै गरी देशमा भएको चाहिँ बजेटबाट भ्रष्टाचार गरेर।
जेलमा टेरामक्सको छानबिन गर, यति काण्डको छानबिन गर, ओमिनी काण्डको छानबिन गर, भ्रष्टाचारीलाई कारवाही गर, भ्रष्टाचारीलाई कारवाही गर, तर निर्दोष फसाउन पाइँदैन, राजनीतिक प्रतिशोध साध्न पाइँदैन। दुई तिहाईको दम्ब मुर्दाबाद, ओली प्रवृत्ति मुर्दाबाद। यो पञ्चेपारा चल्दैन, यो तानाशाही चल्दैन, प्रतिशोध साध्न पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन। सहकारी ठगको मतियार राष्ट्रपतिको सल्लाहकार, सहकारी ठगको मतियार, सहकारी ठगको मतियार, सहकारी ठगको मतियार, त्यो मतियारलाई जेलमा हाल, त्यो मतियारलाई जेलमा हाल, त्यो मतियारलाई कारवाही गर, निर्दोषीलाई रिहाई गर, निर्दोष फसाउन पाइँदैन, प्रतिशोध साध्न पाइँदैन, सत्ताको दुरुपयोग गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन, यो तुर्छे प्रवृत्ति चाहिँदैन, यो पञ्चेपारा चल्दैन, यो तानाशाही चल्दैन, झुटा मुद्दा लाउन पाइँदैन, झुटा मुद्दा लाउन पाइँदैन।
को साथ कसैले गर्छ भने त्यो एउटा मात्रै नेतृत्व हो, रवि लामिछानेको नेतृत्व। आउनुहोस् प्रहरी प्रशासनको साथीहरू, भन्नुहोस् रवि लामिछाने गृहमन्त्री हुँदाखेरि प्रहरी प्रशासनमा कहीँ गलत गरेको छ भने आउनुहोस्, म तपाईँको अगाडि सेरिन तयार छु। प्रहरी प्रशासनको राम्रैको लागि काम गर्यौँ हामीले। त्यस कारणले माथिबाट आएको कसैको आदेशको भरमा तपाईँहरू उत्तेजित नहुनुहोस्। हामीबाट तपाईँहरूलाई कहिल्यै आक्रमण हुँदैन। तपाईँहरू वर्दीको प्रहरी हो, हामी वर्दी नलागेको प्रहरी हो साथी हो। त्यस कारणले यो देश बनाउने जिम्मेवारी हामी सबैको छ।
त्यसकारणले मैले साथीहरूलाई सहकारी पीडितको रकम कसैले फिर्ता गर्न सक्छ भने रासोपाको नेतृत्वले मात्रै सक्छ। तपाईहरूलाई थाहा छ सहकारीको एउटा महासङ्घ छ, त्यहाँ कसको नेतृत्व छ अनि उनीहरूले किन बोल्दैनन्? अहिले सरकार कसको छ? हामीले दिएको प्रतिवेदनमा किन कुरा गर्दैनन्? अनि ठुला कुरा गरेर सहकारीको आवरणमा यहाँ चाहिँ सरकारमा भएको दलले सडक आन्दोलन गर्छु भन्न लाज लाग्दैन? तपाईँको खबरदार, एउटा रविलाई कति दिन तिमीहरूले आँखा छोप्छौ, एउटा रविलाई कति दिन भित्र राख्छौ? यदि तिमीहरूले रविलाई मार्यौ भने त्यसको जवाब मरेरै दिनेछ। यदि तिमीहरूले जिउँदो राख्यौ भने तिमीहरूलाई कसरी भित्र हाल्नुपर्छ त्यसको हिसाब किताब हामी गर्नेछौँ। साथीहरू, तपाईँहरूको यो आज हामी 7औं दिन भइसकेको छ। तपाईँहरूले गरेको यो संयमतापूर्वक समर्थन अनि कास्कीमा विभिन्न नजिकका जिल्ला।
एमालेको सरकारले संसद अपहरण गरेको यहाँलाई थाहा छ कि छैन? त्यो सङ्गठित अपराध हो कि होइन? नेपाली काङ्ग्रेसको देउवाले संसद किनबेच गरेको यहाँलाई थाहा छ कि छैन? त्यो सङ्गठित अपराध हो कि होइन? त्यस्तै गरेर यिनै दुईटा पार्टी मिलेर नेपालीलाई भुटानी शरणार्थी बनाएर बेचेको हो कि होइन? त्यो सङ्गठित अपराध हो कि होइन? त्यसै गरी देशमा भएको चाहिँ बजेटबाट भ्रष्टाचार गरेर इन्जिनियरदेखि कर्मचारीदेखि नेता मिलेर खाएर देशको समग्र विकासलाई बर्बादी बनाएर नेपालीलाई 26 खर्ब ऋण बोकाएको यिनै भ्रष्टाचारले हो कि होइन? त्यो म्यानेजर भएर चाहिँ उसले चाहिँ चेक काट्न पाउँछ कि पाउँदैन? उसले कर्मचारीलाई खर्च गर्न पाउँछ कि पाउँदैन? उसले टेलिभिजन किन्न पाउँछ कि पाउँदैन? उसले क्यामेरा किन्न पाउँछ कि पाउँदैन? अर्को कुरा,
हामी यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ, प्लिज चनाखो भइदिनुहोस्। हामी तपाईँहरूलाई सघाउन चाहन्छौँ। हामीबाट कुनै पनि त्यस्ता गतिविधिहरू हुँदैनन्। तर यदि नागरिकमै आक्रोश छ भने, कुनै घटना घट्यो भने त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ। यदि लिन सक्दैन भने यहाँ आएर उत्तर दिनुपर्छ, यहाँ आएर उत्तर दिनुपर्छ। हामीलाई जवाब चाहियो। यो अब यो आन्दोलन, यो विद्रोह रोकिँदैन। तिमीले एक व्यक्ति रवि लामिछानेलाई कति दिन जेल हाल्छौ, कति दिन राख्छौ? तिम्रो यो कुशासनको जड हामी जडादेखि नै निकालेर फाल्छौँ। अब यो आन्दोलन सम्पूर्ण सहकारी पीडितहरूको समर्थनको आन्दोलन हो, उहाँहरूको न्यायको आन्दोलन हो। यो मात्र होइन, भ्रष्टाचार विरुद्धको निर्णायक आन्दोलन हो।
पिटो त्यसलाई।
साथीहरू, हामी चनाखो रहौँ। साथीहरू, एकदम एकदम अभद्र गतिविधि नगरौँ, पहिचान गरौँ। त्यसो नगरौँ साथीहरू। साथीहरू, हामी संयमित रहौँ, संयमित रहौँ। हाम्रो तर्फबाट कसैले पनि कुनै पनि व्यक्तिलाई हात हाल्ने काम गर्दैन, त्यो हाम्रो चरित्रमा छैन। तर त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर प्रहरीको जिम्मा लगाऊ, तुरन्तै त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाइहाल्नु साथीहरू।
गयो त्यो कपाल पारेको त्यो।
हामी संयमित रहौँ, संयमित रहौँ। हाम्रो तर्फबाट कसैले पनि कुनै पनि व्यक्तिलाई हात हाल्ने काम गर्दैन, त्यो हाम्रो चरित्रमा छैन। तर त्यस्ता व्यक्तिहरूलाई पहिचान गरेर प्रहरीको जिम्मा लगाऊ, तुरन्तै त्यो व्यक्तिलाई प्रहरीको जिम्मा लगाइहाल्नु साथीहरू।
यो नौटङ्की भइरहेको छ। यो हात्तीको देखाउने दाँत मात्रै हो, चपाउने दाँत चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई सिद्ध्याउनु छ, रवि लामिछानेलाई दबाउनु छ, दपेड्नु छ। र यो केपी ओलीको यो पुरानो प्रवृत्ति हो, दुर्छे गाई जस्तो आफूभन्दा फरक विचार राख्नेलाई दबाउन चाहने। तर यो आन्दोलन रोकिँदैन साथीहरू, अब यो आन्दोलन रोकिँदैन। रवि लामिछाने रिहा भए पनि रोकिँदैन। फरक यति मात्रै हो, अहिले रमेश प्रसाईहरू सडकमा छन्, रिहा भएपछि रवि लामिछाने सडकमा आएर यसको नेतृत्व गर्नुहुन्छ। यो आन्दोलन अब त्यो 88 अर्ब यी ठगहरूको कलेजो खोतालेर ननिकालुन्जेलसम्म रोकिँदैन। अब काठमाडौँ केन्द्रित भइन्छ, अब गइन्छ घेरिन्छ सिंहदरबार, अब घेरिन्छ बालुवाटार, अब यो आन्दोलन केन्द्रीकृत हुन्छ। म धेरै कुरा भन्न चाहन्न। मेरो उपसभापति आदरणीय दाई डिपी अर्याल लगायतका नेताहरू हुनुहुन्छ। म एउटै कुरा मात्र अपिल गर्न चाहन्छु, खास गरी पोखराका मार्क्सवादी साथीहरूलाई। मैले अघि पनि भने, यो ओली सरकार जुन बाटोमा आज हिँड्दैछ, यो मदन भण्डारी र पुष्पलालले देखाएको बाटो होइन, यो पञ्चेहरूले देखाएको बाटो हो। आफ्ना विरोधीहरूलाई झुटा मुद्दाहरू लगाउने र यसरी राजनैतिक अभियानहरू विरुद्ध यसरी दमन गर्ने। र यसको विषयमा थप कुराहरू अन्य साथीहरूले राख्नु नै हुनेछ। सहकारी पीडितलाई न्याय दे, अन्याय गर्न पाइँदैन, यो ओली प्रवृत्ति चाहिँदैन। धन्यवाद।
आउँदासम्म यो आन्दोलन रोकिँदैन। पोखराबाट सुरु भएको आन्दोलन सिंहदरबारको सत्ता ढालेर मात्र अन्त्य हुन्छ। सिंहदरबारको सत्ता ढाल्नको लागि यो आन्दोलन सुरु भएको हो। अब बिस्तारै यो आन्दोलन सिंहदरबारको पर्खाल भत्काउँदै सिंहदरबारको सत्ता ढाल्दैछ साथी हो। कति पनि नआत्तिनु होला, धैर्य गर्नु होला। यहाँ अब केही समयमा हाम्रा नेतृत्वहरूले सम्बोधन गर्ने कार्यक्रम रहेको हुनाले तपाईँहरू धैर्य भएर सुनिदिनु होला।
हेलो साथीहरू, म चाहिँ माथि टप भ्यूमा चढेर चाहिँ दृश्य गरिरहेको छु। यहाँ पुरै आन्दोलन भइरहेको छ, जनताहरूले माग राखिरहेका छन्। सहकारी आन्दोलनको लागि चाहिँ उहाँले सहकारी पीडितहरूलाई चाहिँ उहाँले एकदम नै नाराबाजी गरिरहनु भएको छ। तपाईँ देख्न सक्नुहुन्छ यो कुन ठाउँ मलाई चाहिँ थाहा छैन, तर तपाईँहरूलाई थाहा हुनसक्छ। पोखराको ठाउँमा एकदम नै आन्दोलन चलिरहेको छ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ प्रहरी प्रशासनले एकदम नै गर्नुभएको छ। आन्दोलन एकदम नै शान्तिपूर्वक भएको छ। हेर्नुहोस्, गाडीहरू पनि हिँडिरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको यो एउटा नयाँ चिज हो कि यदि यो ठाउँमा कुनै पनि विपक्षी पार्टीले आन्दोलन गर्थ्यो भने यहाँ गाडीहरू चलाउन सक्थे, टायर बाल्थे, पुरै ढुङ्गा मुढा गर्न सक्थे। तर यहाँ एकदम नै शान्तिपूर्ण आन्दोलन भइरहेको छ, शान्तिपूर्ण मागहरू राखिएको छ। हेर्नुहोस्, देख्न सक्नुहुन्छ देशको एकदम नै गर्न खोज्ने नेतालाई पक्रिँदा पनि यहाँ माहौल धेरै चर्किएको छैन है। हाम्रो लगभग लगभग अन्त्य अन्तिममा आइ भइसकेको छ हाम्रो यो आन्दोलन। सहकारी पीडितहरूले एकदम नै नाराबाजी गर्नुभएको छ। देशभरिबाट यसै गरी नै हरेक घरबाट युवाहरू खटिनु हो भनेदेखि, युवाहरू आन्दोलनमा सहाय हुनु हो भनेदेखि चाहिँ देशमा केही परिवर्तन हुने नै छ। ए म एउटा नगएर के हुन्छ र, म एउटा गएर चाहिँ के हुन्छ र भन्ने सोच राख्नुभयो भनेदेखि देश परिवर्तन हुन सक्दैन होइन। यसै गरी सबै मान्छेहरू एकजुट भयो भनेदेखि राजा फालेको देश हो। यस्ता जाब राजतन्त्र भयो भने हामीले फाल्न सक्छौँ, यस्ता होइन भ्रष्टाचार राजनीति पनि हामीले फाल्न सक्छौँ। त्यस कारणले सबै व्यक्तिहरू चाहिँ एकजुट भएर चाहिँ लागि पर्नुपर्छ भन्न चाहन्छु म। एकदम नै शान्तिपूर्ण आन्दोलन छ। यदि यसै ठाउँमा राष्ट्रिय स्वतन्त्र पार्टीभन्दा बाह्य व्यक्तिहरू कोही आएको भएदेखि यहाँ पुरै ढुङ्गामुढा हुन्थ्यो होला, यहाँ बन्दुक पड्किन सक्थ्यो होला होइन। हिजो यहाँ भएको थियो पानीको फोहोरा प्रहार भएको थियो आन्दोलनकारीमाथि, तर आज त्यस्तो घटना केही पनि भएको छैन। किनभने यहाँ चाहिँ एकदम नै राम्रो तरिकाले गाडीहरूलाई पठाइएको छ, आफ्नो कुराहरू व्यक्त गरिरहेका छन् होइन। कसैलाई पनि बाधा अर्चन नगराइकन, एउटा फुलको बुटु पनि नभाँचिकन हामीले चाहिँ आन्दोलनहरू गरिरहेका छौँ। देख्न सक्नुहुन्छ तपाईँहरूले पनि।